तर चाहिँ नि समाजमा बसेपछि छिमेकी राम्रो हुनुपर्छ है साथी हो। छिमेकी अगतिलो भयो भने जाति विधि गाह्रो हुन्छ समाजमा बस्न। केही खुर्सानी बेर्न लाएर फल्न लागेका खुर्सानी पनि बाख्राले खाइदिएको छ, कोही के कुखुराले खाइदिएको छ, कसका कहाँ कहाँबाट आएर कोही के घरि के भएको छ, घरि के भएको छ, नोक्सान गरिदिएको गर्दै गरिदिएको गर्दै गरिदिएको गर्दै गर्ने गरिदिएको गर्दै गर्ने भने के साह्रो हो। म त आजित भएँ। एक खेप सम्झाएर जो नहुने, दुई खेप सम्झाएर नहुने, सम्झाउने मान्छेको टाउको दुखो, गल्ती गर्ने मान्छेहरू चाहिँ नि अह टेर बतासै नलाउने। यसरी पनि यस्तो पनि हुन्छ साथी हो। फलेका खुर्सानी ती बाख्राहरू छोडिदिएर फलेका खुर्सानी आएर बोटै जम्मै डाक्लैसित खाइदिने, फेदैसित खाइदियो क्या खुर्सानी, फल्न लागेका खुर्सानीहरू सबै बेर्ना बेरुवा सब्जीहरू त्यहाँ बसेका बेला लगाएका जम्मै हरियाली भएकाहरू आएर होर्किएका बेर्ना फुरुडका बेर्नाहरू सबै डाक्लैसित। होइन, यस्तो लाज लाग्दैन अर्कालाई बिठ्याइ गर्दा? शर्म छैन अलिकति पनि? समाजमा फेरि पनि बोल्नुपर्छ, ती मान्छेहरू आउँछन्, घरमा बस्छन्, बोल्नुपर्छ, कुन मुख देखाउने हो भन्ने हुन्छ है। हामीलाई त अर्काको चित्त जतन गरिदिउँ है, मर्न लाग्छ कि पानी हालिदिउँ है भन्ने हुन्छ नि। होइन, कस्तो खालको चाहिँ नि घरिघरि त कति चित्त दुखेर आउँछ भाइ। यसरी अर्काको चित्त दुखाउनु हुन्न साथी हो, राम्रो हुँदैन। कसैको चित्त दुख्यो नि भित्रैबाट भने, कसैलाई नोक्सान पुर्याएर भने त्योमा ती जसले पनि नोक्सान गरे त्यसलाई राम्रो त हुँदैन कि। कम्ती चित्त दुखो, 2-3 वर्ष आँप फलेको थियो दुईवटा केटा, टिपेर कौनाले लगिदिएछ। ल हेर, तिनै अडोस पडोसका तिनै केटाकेटी लगे पनि पाका लगे पनि तिनै बाहिरको आउँदैन के अरे, सानो यत्रो बुटो आँप फलेको ल्याएर लाजको मर्नु। बेर्ना ल्याएर रोपेका बेर्नाहरू सबै आएर बाख्राले खाइदिने। होइन, अलिकति शर्म त मान्नुपर्छ यार। हामी त छिमेकमा बसेका छौँ, अर्कालाई नोक्सान गर्नुहुन्न, अर्काको चाहिँ नि हामीले हानि गऱ्यौँ भने हामी नराम्रा हुन्छौँ भन्ने सोच हुन्छ है मेरो त। होइन, कति भने पनि नहुने मान्छे समाजमा कस्तो खालका मान्छेहरू हुन् क्या। ओहो ओहो, राम्रो कुरा सिक्न पाइएला भन्दाखेरि झन् नराम्रो चाहिँ नि देख्न पर्ने क्या। मान्छे त चाहिँ नि अलिकति बुझेको जानेको अनुशासन मान्छे भएको ठाउँमा जो बस्नुपर्छ, समाज राम्रो हुन्छ क्या। वल्तिर पोल्तिर पडोसीलाई हानि गर्ने डस्ने साँप जस्ता पडोसीहरूसित त धेरै चाहिँ नि गाह्रो हुन्छ साथी हो। हेर्नुहोस्, कसैलाई नोक्सान नपुर्याउनु होला। चित्त दुखो आत्मा दुखाए पडोसीले भने नि, पडोसीले दुखायो भने कहिल्यै सुख हुन्न क्या, कहिल्यै सुख हुन्न जीवनमा, आपत न आपत आइलाउँछ। त्यही भएर नोक्सान गर्ने होइन छिमेकमा अर्कालाई। म वाक्क लागेको छ मेरो चाहिँ नि घरिघरि चाहिँ नि हुन्छ नि, एक खेप दुई खेप भने पो मान्छेलाई गल्ती भए पो भन्ने हो र। 17-18 वर्ष भयो, म 19-20 वर्ष भयो त्यहाँ चाहिँ नि आएर बस्न थालेको है। मैले गाई पाल्दिनँ, भैँसी पाले होइन, आजसम्म बाख्रा पाले होइन क्या कसैलाई गएर नोक्सान गर्नलाई। पाले पनि गएर चाहिँ नि अर्का कहाँ त छोडिदिनु पनि हुन्न। कतिचोटि आए धान खाने, रातिमा फुकेर सम्मै पारेर भैँसीले धान खाने ल्याएर, एकदम पसाएको धान के फुल खेलेका धानहरू। अनि कति सहनु हो, कति सहनु, छ्या। बोल्ने हो भने बोली साध्यै नहुने के, राम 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 गुलाई चलाए मुखा छिटाउ छुट्टिए जस्तो हुने क्या। होइन, कसरी कसरी खपेर बस्न सक्छ मान्छे त्यस्तो समाजमा? घरिघरि त वाक्क लाग्छ क्या। बुझ्नु पर्दैन। वल्तिर पोल्तिर चाहिने तलतिर मासतिर भएका घरहरूमा मान्छेले अर्काको घर के छ कसो छ, आफ्ना डिया बाख्रा छन् कि आफ्ना केटाकेटी छन् कि, यो त आफूले सम्झाउने कुरा हो नि। नोक्सान भइभएपछि चाहिँ अर्काको घरबाट आएर सम्झाउने कुरा त होइन नि। अब जस्तो चाहिँ नि संस्कार दिए छोराछोरी नाति नातिना अथवा चाहिँ नि बालबच्चाले त्यही हो सिक्ने। बोल्ने केही बोल्ने हो भने फेरि नचाहिँदो भइन्छ। राम्रो कुरा त पच्दै नपच्ने। हेर साथी हो, त्यही भएर मेरो आज धेरै चित्त दुखिया छ क्या। त्यो बेर्ना त्यहाँ बेर्ना खाना त खाइरहेको थियो, बाख्रा आउँदै खाइरहँदै गरिरहेको थियो। अब कसका बाख्रा हुन्, कुन पडोसीका बाख्रा हुन्, अनि चाहिँ नि आज त आँप शुद्ध टिपिदिएछन् के। ल्याएर ल्याएर जनावर पनि उस्तै, मान्छे पनि जनावर भन्दा पनि अझै बेहतर। ल हेर त कसका छौडा आएर टिपे घर अगाडि। विपत्तै परका मान्छेले त देखेनन् होला, अव्वलतिर पल्तिर तलतिर मासतिर नजिकैकाले देखे होला नि त्यहाँ घर अगाडि, त्यो पनि बाटामा पनि होइन, त्यो घरको चाहिँ नि पछाडिपट्टि साइडमा छ मेरो आँगन। फेरि आँगनको अगाडि बिरुवाहरू होला उनी टन्न। चित्त दुखिया छ, धेरै चित्त दुखिया छ। अर्काको चित्त दुखाउनु भनेको हानि नोक्सानी हुनु हो है। सबैजना सचेत रहौँ, समाजमा बसेपछि चित्त दुखाउने काम नगरौँ, छिमेकीको बडा नोक्सान हुन्छ।